भारतीय रिजर्भ बैंक आरबीआईले नेपालीहरूलाई समेत ऋण दिन सक्ने नीति लिएसँगै त्यसबारे अनेक अड्कलबाजी भइरहेका छन्। भारतका विभिन्न बैंकले नेपाल, भुटान र श्रीलङ्काका बासिन्दालाई पनि भारतीय रुपैयाँमा ऋण दिन सक्ने व्यवस्था गर्ने भारतीय केन्द्रीय बैंकको घोषणाले लगानीका लागि स्रोत जुटाउन सहज हुने कतिपयले आकलन गरेका छन् भने अर्कोतर्फ त्यस्तो लगानी भारतीय स्वार्थ अनुकूल हुने भन्नेहरू पनि रहेका छन्। भारतीय रिजर्भ बैंक आरबीआईले संशोधन गरेको वैदेशिक विनिमय व्यवस्थापन सम्बन्धी नियमावलीमा भुटान र श्रीलङ्कालाई दिँदै आएको ऋण सुविधाको सीमा बढाएर नेपाललाई पनि दिने निर्णय भएको छ। भारतले नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएपछि नेपालका उद्योगी, व्यवसायी, कम्पनी र बैंक तथा वित्तीय संस्थाले भारतीय बैंक अथवा भारतका बैंकका नेपाल स्थित शाखा मार्फत ऋण लिन सक्नेछन्। भारतीय रुपैयाँलाई अन्तर्राष्ट्रिय रूपमा चलन चल्तीमा ल्याउन र सीमापार व्यापारिक कारोबार सहज बनाउन यो कदम चालिएको आरबीआईको तर्क छ। भारतको निर्णय कार्यान्वयनमा आएपछि नेपाली उद्योग व्यवसायीका लागि नयाँ वैकल्पिक ऋण स्रोत खुल्नेछ। अहिले नेपालमा तरलता पर्याप्त र ब्याजदर कम भए पनि भविष्यमा त्यसको अभाव भएका अवस्थामा यो विकल्प उपयोगी हुन सक्ने उद्योगीहरूको बुझाइ छ। भारतको पछिल्लो नीतिलाई लक्षित गर्दै राष्ट्र बैंकले पनि ऋण लिनका लागि सहजीकरण गर्ने गरी नीति ल्याउन सके नेपालमा लगानी गर्नलाई प्रोत्साहन गर्ने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकाल बताउँछन्।
राष्ट्र बैंकले अब यसैलाई मिल्ने खालको पोलिसी ल्याइदिनु पर्यो। इन्डियाबाट ल्याउनलाई पनि अब राष्ट्र बैंकको स्वीकृति चाहिने कि नचाहिने, अब कुनै अब डेस्क खोलेर तत्कालै स्वीकृति दिने व्यवस्था गर्ने कि या उनको मतलब पैसा ल्याउने र लाने कुरा स्पष्ट खुलाएर पोलिसी ल्याउनु पर्ला। अब रिजर्भ बैंक इन्डियाले बोलेपछि सायद राष्ट्र बैंकले पक्कै पनि वर्कआउट गर्नुहुन्छ होला राष्ट्र बैंकले, होइन? गरेपछि अब क्लियर हुन्छ पिक्चर। अहिले पनि अब 10 करोडसम्म त तपाईँको स्वीकृति लिएर लिने व्यवस्था छँदै थियो, अब अनलिमिटेड भयो क्यार, होइन? त्यही कुरालाई स्पष्ट पारिदिनु पर्यो जस्तो लाग्छ।
तर नेपालमा अहिले पर्याप्त तरलता भएको अवस्थामा भारतबाट ऋण ल्याउँदा अधिक तरलताको समस्या बढ्न सक्ने खतरा अर्थका जानकारहरू औल्याउँछन्। भारु र नेपाली रुपैयाँ बीचको विनिमय दर स्थिर भएकाले विनिमय जोखिम नभए पनि ब्याजदरमा सानो मात्र फरक हुँदा पनि ऋण प्रवाह असन्तुलित हुन सक्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी तर्क गर्छन्। स्पष्ट कार्यविधि बनाएर राष्ट्र बैंकले कस्तो क्षेत्रमा ऋण लिन पाउने शर्तहरू समेत प्रष्ट रूपमा राख्न जरुरी रहेको उनको सुझाव छ। साथै वैदेशिक मुद्रामा ऋण लिने विषयमा राज्य गम्भीर हुनुपर्ने डाक्टर अधिकारीको भनाइ छ।
ऋण लिने भनेपछि के हुन्छ भन्दा ऋण त उनीहरूको करेन्सीमा लिन्छौँ हामीले, भारतीय मुद्रामा। त्यसकारण त्यो ऋण लिँदाखेरि उनीहरूको आफ्नो कार्यविधि त हुन्छ नै, तर हाम्रो आफ्नो कार्यविधि के हो त भन्ने कुरा यसको व्यवस्थापन गर्ने मुख्य जिम्मा त नेपाल राष्ट्र ब्याङ्कको हो, हैन? वैदेशिक मुद्रामा ऋण लिने कुरा भयो। यो वैदेशिक मुद्रामा ऋण लिने हुनाले यसलाई त सबभन्दा पहिला त हामीले ऋण लिनको लागि क्राइटेरिया के पुरा गरेको हुनुपर्छ। ऋण भुक्तानी गर्दाखेरि पनि भुक्तानी गर्दा त उनीहरूले त नेपाली करेन्सीमा त लिँदैन, फेरि उनीहरूले भारतीय मुद्रामै दिन्छ, हामीलाई गर्छ, हामी यहाँ ल्याउँछौँ, साट्छौँ। अब भोलिको दिन भारतीय मुद्रामै उसलाई ऋण दिँदा फेरि भुक्तानी गर्दा कहिलेकाहीँ हामी कहाँ के समस्या छ भन्दा हामीले भारतीय मुद्रा पनि अमेरिकी डलर तिरेर ल्याएका छौँ, छैनौँ?
नेपाल राष्ट्र बैंकले भने भारतबाट औपचारिक जानकारी नआएकाले अहिले कुनै छलफल वा नीतिगत तयारी गरेको छैन। भारतीय बैंकबाट ऋण लिन नेपाली बैंक तथा वित्तीय संस्था मात्रै होइन, उद्योगी व्यवसायीले पनि राष्ट्र बैंकको अनुमति लिनुपर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरोको रिपोर्ट।